धनगढीका व्यवसायी आशिष गुप्ताले प्रहरीले आफूमाथि ज्यादती गरेको दावी गरेका हुन्। धनगढी ४ स्थित चटकपुरमा हरि ओम हार्डवेयर एण्ड सप्लायर्सका सञ्चालक गुप्तालाई कैलाली प्रहरीले वैशाख 16 गते सामानसहित पक्राउ गरेर थुनेको हो। महेन्द्रनगरबाट भन्सार जाँचपास र सबै किसिमको कर चुक्ता गरेको सामानसहित गुप्तालाई मध्यराति प्रहरीले हत्कडी लगाएर पक्राउ गरेको हो। प्रहरीले भने व्यवसायी गुप्ताले सामानको कागजात देखाउन नसकेकाले सामान बरामद गरी भन्सार दाखिला गरेको बताएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कैलाली प्रहरीले व्यवसायीलाई दुख दिन थालेको गुनासो गरिएको हो। धनगढी ४ चटकपुरमा रहेको हरि ओम हार्डवेयर एण्ड सप्लायर्सका सञ्चालक आशिष गुप्ताले प्रहरीले आफूलाई अनावश्यक दुख दिएको दावी गरेका हुन्। वैशाख 16 गते युपी 31 37 71 1 नम्बरको ट्रकमा महेन्द्रनगरबाट धनगढी ल्याइएको सामान कैलाली प्रहरीले ट्रक र सञ्चालक गुप्ता सहित नियन्त्रणमा लिएको हो। कञ्चनपुरको गड्डा चौकी नाका हुँदै धनगढी ल्याइएको 12 किसिमको कृषि उपकरणको प्रज्ञापन पत्र, भीसीटीएस लगायतका कागजपत्र देखाउँदा पनि प्रहरीले मध्यरातमा हत्कडी लगाएर आफूसहित ट्रक र सामान जिल्ला प्रहरी कार्यालय लगेको गुनासो छ।
सारा सामान हाम्रो त्यहाँ महेन्द्रनगरको फोमबाट भ्याट बिल 27,43,000 अनलाइन बीजीटीएस सबै भएर त्यहाँबाट सामान हाम्रो धनगढीको लागि आइरहेको थियो। जबकि गाडीको हाम्रो भन्सार पनि थियो, गाडीको बीजीटीएस पनि थियो। सामान 7 बजेको टाइममा बेलुका पुग्यो। सामान झार्दाखेरि हामीलाई 1-1.5 घण्टा लाग्यो। राति 9 बजेको टाइममा जिल्लाबाट यहाँ टोली आयो। उनले हामीसित गलत व्यवहार गरेर राति उनले हामीलाई बहुत टर्चर गर्यो।
गुप्ताले ट्रकमा 228 थान कृषि उपकरण ल्याइएको बताएका छन्। भन्सारमा गर्नुपर्ने प्रक्रिया पूरा गरेर आयात गरिएको सामान जिल्ला प्रहरी कार्यालयबाट आएको प्रहरी टोलीले बरामद गर्दै आफूसँग समेत दुर्व्यवहार गरेको उनको तर्क छ। वैशाख 16 गते साँझ 7 बजे पसलमा पुगेको गाडीबाट सामान झार्दा झार्दै प्रहरी टोली पुगेको थियो। प्रहरी टोलीले राति 2:30 बजे गुप्तालाई नियन्त्रणमा लिएर सामान समेत बरामद गरेको हो। भ्याटसहित 27,43,000 बराबरको सामान कैलाली प्रहरीले कैलाली भन्सार दाखिला गरेको छ भने आफूलाई 2 दिनसम्म हिरासतमा राखिएको गुप्ताले बताएका छन्। भन्सार कार्यालयमा दाखिला भएको सामान र ट्रकको 40,49,000 धरौटी बुझाएर हिरासत मुक्त भएको बताउँदै फेरि एकपटक व्यवसायी गुप्ता।
सामानमा कोही पनि तलामाथि थिएन। प्रहरीले जबरजस्ती गरेर राति हामीलाई 1:30 बजे 2 बजेको टाइममा हतकडी लगाएर यहाँबाट चोरीको मुद्दा बनाएर हामीलाई जेबरका पठाइदियो। सामान एसपी साहबको निर्देशनले सारा सामान हाम्रो भन्सारमा बुझाइदियो। भन्सार बुझाउने बेलामा पनि हामीले सारा सामान आफ्नो पूरा क्वान्टिटी एक एक गन्ती गरेर 12वटा आइटमको जतिको भन्सार काटेको थियो त्यति सामानको भ्याट बिल सारा सबै कागजात मैले त्यहाँ भन्सारमा प्रस्तुत गरिदियो।
गुप्ताले प्रहरीले ज्यादती गरेको गुनासो गरे पनि कैलाली प्रहरीले भने व्यवसायी गुप्ताकै कमजोरीका कारण सामान बरामद गरिएको जनाएको छ। प्रहरीलाई प्राप्त गोप्य सूचनाका आधारमा गुप्ताको पसलमा पुग्दा महेन्द्रनगरबाट ल्याइएको भनिएको सामानको प्रज्ञापन पत्र, भीसीटीएस र अन्य वैध कागजात गुप्ताले देखाउन नसकेको प्रहरीको भनाइ छ। ट्रकबाट सामान झार्नै लाग्दा पुगेको प्रहरी टोली देखेर ट्रक चालक भागेको, गुप्ताले आवश्यक कागजपत्र देखाउन नसक्दा भन्सार चोरीको सामान ल्याइएको आशंकामा सामानसहित व्यवसायी गुप्तालाई समेत पक्राउ गर्नु परेको बताउँछन् कैलाली प्रहरी प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्ट।
बजार मूल्य 18,000 भएको सामानलाई 2,25,000को राखेको कुनै पनि व्यापारीले सकभर ट्याक्स चाहिँ कानुन सम्मत थियो। 18,000 पर्ने चिजलाई 2,25,000 राखेर किन तिरेछ त्यही एउटा मात्रै देखाउनु भयो उहाँले। अरू चाहिँ हामीले चाहिँ प्रज्ञापन पत्र खै त इन्डियाबाट ल्याएको भन्दाखेरि देखाउन सक्नु भएन। इन्डियन ट्रक छ, इन्डियन ड्राइभर छ, प्रहरी जाने बित्तिकै इन्डियन ड्राइभर फरार भयो होइन। अब साहु फरार हुन्छ भन्ने शङ्का लाग्यो नि त हामीलाई।
प्रहरीले व्यवसायी गुप्ताले भ्याट बिलमा केही कृषि उपकरणहरूको मूल्य अस्वाभाविक राखेको दावी गरेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।